सिस्नो र रोस्टेड फ्राइड सुकुटीको अचार आज चाहिँ म बनाएर खान लागिरहेको छु। मैले चाहिँ यो आफैले रोपेर फलाएको यो सिस्नो हो। सिस्नो चाहिँ मलाई एकदमै मनपर्छ, सायद तपाईहरुलाई पनि धेरै मनपर्छ होला। मार्सी चामलको भात र थिचेको सुकुटीको अचार साथै मलाई मनपर्ने सिस्नोको झोल बनाएर आज खान लागिरहेको छु, खान जाँदैछु साथीहरू। र मेरो यो भिडियोलाई चाहिँ जतिजनाले हेर्नुहुन्छ, जतिजनाले मन पराइदिनुहुन्छ उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद छ। र सुरु गरौँ है त साथीहरू, यो मेरो आजको डेली रुटिनमा परेको सिस्नो र भात। यो चाहिँ मैले सिस्नो चाहिँ यही साइडमा रोपेको थिएँ। मलाई चाहिँ एकदमै सिस्नो मनपर्छ, होप यो तपाईहरुलाई पनि सिस्नो एकदमै मनपर्छ होला। र सिस्नो चाहिँ एकदमै भिटामिन र आइरनले भरिपूर्ण युक्त हुन्छ, स्वास्थ्यको लागि एकदमै राम्रो मानिन्छ, सुगर र प्रेसरको लागि स्पेसल। साथीहरू तपाईहरु पनि यो बनाएर खान सक्नुहुन्छ। मलाई चाहिँ यस्तै तरिकाले खान मनपर्छ, किनभने पहिल्यैदेखि घरमा चाहिँ यस्तै तरिकाले बनाएको भएर होला सायद। म चाहिँ यही तरिकाले बनाएर खाने गरेको हुन्छु जहिले पनि, प्रायः जस्तो म सिस्नो चाहिँ खाइरहेको हुन्छु। यो चाहिँ मैले साइडमा लगाएको भएर जहिले भइरहेको हुन्छ। मलाई चाहिँ हेल्प गर्दै हुन्थ्यो सिस्टरले भिडियोको लागि चाहिँ। साथीहरू सिस्नो चाहिँ अब तपाईहरुलाई थाहा छँदैछ, एकदमै पोल्छ यसले। तपाईहरुलाई लाग्यो भने चाहिँ 2-4 दिनसम्म चाहिँ एकदमै झमझम गर्ने पनि हुन्छ। साथीहरू यो सिस्नोलाई चाहिँ म मेरै तरिकाले पकाउन लागिरहेको छु। आज चाहिँ एकदमै सिस्नो खान मन लागेको भएर यो मेरो साइडमा फलिर पनि राखेको थियो, फली भनेको उम्रिरहेको थियो। र मैले चाहिँ गाभा मिसाउने गर्छु सिस्नोमा चाहिँ, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अर्को चाहिँ म यसमा चाहिँ चिप्ले भिन्डी पनि मिसाउँछु, किन चिप्लो बनाउनको लागि चाहिँ। र यसलाई चाहिँ म धुन लागिरहेको छु। यो फ्रेस वाटरमा चाहिँ कम्तीमा 3-4 पटक चाहिँ धुन पर्छ साथीहरू। साथीहरू मैले चाहिँ यसलाई 3-4 पटक लगभग धोइसकेँ। यसको बाहिर परतमा लागेको फोहोरहरू, पातमा लागेको फोहोरहरू चाहिँ यसले चाहिँ वास आउट भइसकेपछि खान पनि मजा आउँछ, किराहरू पनि यसमा छ भने चाहिँ जान्छ। साथसाथै मैले चाहिँ यहाँ पिँडालुको यो मुना हुन्छ नि, यो चाहिँ हाल्न लागिरहेको छु। यसले गर्दा पनि एकदमै सिस्नो चाहिँ झन्डै तिस्नो भन्ने जस्तो सिस्नो चाहिँ एकदमै स्वादिलो हुन्छ। र यो पनि म एड गर्न लागिरहेको छु। र अघि मैले तपाईँहरूलाई भनेको थिएँ यो चिप्ले भिन्डी, यो चाहिँ हाल्नुभयो भने तपाईँहरूको सिस्नो चाहिँ एकदमै दामी हुन्छ, चिप्लो चिप्लो सिस्नो नै चिप्लो हुन्छ। त्यो भएको कारणले यसले झन् यस चिप्लो बनाउन चाहिँ मद्दत पुर्याउँछ है साथीहरू। साथीहरू म सिस्नो पकाउन लागिरहेको छु। सिस्नोको लागि चाहिँ यहाँ पानी मेजर गर्दैछु। सिस्नो चाहिँ फ्राई गऱ्यो भने चाहिँ राम्रो हुँदैन, त्यो भएर सिस्नो पकाउनलाई चाहिँ पानीमा बोइल गरे पछाडि अनि फिर्के लगाएपछि एकदमै मिठो हुन्छ। पछाडि चाहिँ इन्ग्रिडियन्ट्स हाल्न सक्नुहुन्छ। र यो हिमाली जिल्लामा फलेको मार्सी चामलको भात र आज सिस्नो खाने मेरो प्लानसँगै मैले चाहिँ रेडी गर्दैछु साथीहरू। यो चाहिँ मार्सी चामल चाहिँ हिमाली जिल्लामा मात्रै पाइन्छ, त्यो पनि लेकमा फल्छ। त्यो भएको कारणले गर्दा यो रेयरली पाइने चामल हो, हतपति पाइँदैन र धेरै महँगो पनि हुन्छ है साथीहरू। सिस्नोको लागि यो पानी रेडी भइसकेको छ उम्लेर। म चाहिँ यसमा थोरै यो कर्कलोको पत्ता, त्यसपछि सिस्नोहरू चाहिँ क्रमशः एड गर्दैछु। यसलाई चाहिँ मैले मजाले यो चलाउँदै पकाउँदै चलाउँदै पकाउँदै मजाले पाकिसकेपछि चाहिँ यो फतक्कै हुन्छ। नुन अगाडि हाल्नुको कारण चाहिँ सिस्नो छिट्टै गल्छ, त्यो भएको कारण चाहिँ मैले नुन प्रायः सिस्नोमा चाहिँ अगाडि नै हाल्छु। त्यस पछाडि मैले यो अघि काटेको चिप्ले भिन्डी पनि एड गरेको छु। अब यो भइसकेपछि एकदमै मिठो हुन्छ अनि लतत्त पर्छ अनि चिप्लो चिप्लो हुन्छ, खानको लागि चाहिँ एकदमै मजा आउँछ। अब म एकछिनको लागि चाहिँ यो उम्लिन दिन्छु, पाक्दै गर्छ, चलाउँदै गर्नुपर्छ। ल साथीहरू, हेर्दा हेर्दै यो उम्लेर गइहाल्यो। यो सिस्नोको चाहिँ छिट्टै उम्लेर छिट्टै जाने हुन्छ, त्यसले अलिकति दुःख दियो। यसलाई चाहिँ फेरि म साफ गरेर फेरि सिस्नोलाई चाहिँ यहीँ उमाल्छु है साथीहरू। एकदमै झ्याउ हुन्छ कोही बेला उम्लेर, यो चुलोमा जानु एकदमै नराम्रो हुन्छ, कोही बेला पड्किने चान्सेस पनि हुन्छ। You have to careful है यस्तो अवस्थामा चाहिँ। छिटै पुछेर ड्याप गरेर चाहिँ तपाईँले फेरि पकाउन सक्नुहुन्छ। मैले चाहिँ फेरि पकाउँदैछु लो हिट गराएर है, अलिकति हाई हिटमा थियो, त्यो भएको कारण मैले लो हिट गरेर फेरि पकाउँदैछु। आज चाहिँ मैले यो आलुको चाहिँ एकदमै पिरो मिठो क्रन्ची टाइपको चाहिँ बनाउन लागिरहेको छु। Let's see, हेर्नु है तपाईँहरूले। अनि यसमा चाहिँ मैले सिस्नोको लागि चाहिँ यो लसुन रेडी गरेको। म चाहिँ काँचो लसुन चाहिँ मजाले सिस्नोमा टक्क राखेर हालिदिएपछि चाहिँ सिस्नोमा एकदमै हर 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 बास्ना आउँछ। मलाई चाहिँ एकदमै मनपर्छ। अब पहिल्यैदेखि घरमा अब बाबुआमाले यही खुवाएर हुर्काउनु भएको होला सायद, अनि मलाई चाहिँ यस्तै टेस्टहरू चाहिँ मनपर्छ। थोरै मकैको पिठो एड गर्ने, त्यसपछि तपाईँले फिर्के लगाउनु पर्ने हुन्छ। मैले त्यही गरेको छु, यसमा चाहिँ फिर्के लगाएको छु। फिर्के लगाएपछि त्यो पिठोहरू सबै मजाले घोलिन्छ। अनि घोलिसके पछाडि चाहिँ फेरि तपाईँले चाहिँ पिठो त पाकेको हुँदैन, फेरि एकछिन चाहिँ पकाउनु पर्ने हुन्छ। मजाले मैले चाहिँ फिर्के लाउँदैछु साथीहरू। ल साथीहरू, सिस्नो चाहिँ यतिको भइसकेको छ। हेर्दाखेरि एकदमै मिठो देखिरहेको छ, खाउँ खाउँ जस्तो चिप्लो चिप्लो। अघि पिठो एड गरेको भएर अहिले फेरि म यो पकाउँदैछु, चलाउँदै पकाउँदै गर्नुपर्छ, किनभने पिठो चाहिँ फेरि पिठमा गएर टाँसिन सक्छ साथीहरू।
अब म यो ग्यास अन गरेर अबको पालोमा चाहिँ आलु फ्राई गरेर अर्को मेरो नेक्स्ट तरकारी बनाउन लागिरहेको छु। हल्का नुन र बेसार राखेर म यसलाई चाहिँ फेरि चलाउँदैछु। यो चाहिँ सुकुटीलाई चाहिँ मैले तेलमा रोस्ट गरेर आएको छु, एकदमै मिठो हुन्छ। यसलाई चाहिँ म थिचेर यसको चाहिँ अचार बनाउन लागिरहेको छु। साथी हेर्न सक्नुहुन्छ, एकदमै दामी सुकुटी छ। यो रोस्टेड फ्राई गरेको आलुलाई चाहिँ म थोरै चाहिँ यो एकदमै स्पाइसी सिजनिङहरू हालेर चाहिँ यसलाई फेरि हल्का चाहिँ म तेलमा फ्राई गर्छु अनि त्यसपछि चाहिँ निकाल्छु। एकदमै मिठो देखिया चाहिँ एकदमै मिठो हुन्छ साथीहरू। अचारको लागि चाहिँ थोरै नुन, टिमुर, अदुवा, लसुन र यो खुर्सानी अनि धनियाँ राखेर चाहिँ म पिस्दैछु साथीहरू। यसमा चाहिँ म अघि रोस्टेड गरेको फायर रोस्टेड गरेको यो चिकन चाहिँ हालेर चाहिँ यसलाई चाहिँ एकदमै सिलौटामा राखेर एकदमै थिचेर कुटेर अनि यसमा चाहिँ थोरै अमिलो राखेर चाहिँ एकदमै यसमा अर्को पनि प्याज राखेर चाहिँ, प्याज हेर्न सक्नुहुन्छ मैले प्याज पनि एड गरेको छु। प्याज राखेर चाहिँ एकदमै हातले मोलेर एकदमै मिठो हुन्छ, दामी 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 हुन्छ साथीहरू। मलाई भन्दा भन्दै पनि म उत्यो आइसक्यो, मुखमा पानी आइसक्यो साथीहरू, यस्तो दामी हुन्छ। तपाईहरू पनि बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो हुन्छ है। साथीहरू यो मेरो मार्सी चामलको भात रेडी भइसकेको छ। साइडमा सिस्नो अनि रोस्टेड आलु विथ स्पाइसी अनि यो चाहिँ कुटेको थिचेको अचार अनि यो चाहिँ म प्लेटिङ गर्दैछु। यो मार्सी चामलको भात सँगसँगै आज चाहिँ मैले रेडी गरेको चाहिँ फ्राई रोस्टेड सुकुटी अनि आलु र सिस्नोसँग चाहिँ भात खान लागिरहेको साथीहरू। मेरो यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर माया गरिदिनु होला। साथीहरू म खान लागिरहेको छु। अब यो बनाउँदा भयो 1-2 घन्टा त टाइम लस भइहाल्छ र एकदमै मिठो भएको थियो। खाँदै पनि छु साथीहरू गफ लाउँदै। अनि खाएको चाहिँ धेरै मैले म्यानुअली हालेको छुइनँ, किन यसलाई चाहिँ अलिक फास्ट स्पिड मोडमा राखेको छु। अब धेरै लामो हुने भएको कारणले अब खाएको भिडियो किन त्यति धेरै हाल्ने भनेर यो मेरो मुकबाङ पनि टाइपको भिडियो पनि होइन, त्यो भएको कारणले कसरी पकाउने कसरी खानिन्छ भनेर त्यस्तो तरिकाले मात्रै बनाएको। सो कतिजनाले हेर्नुहुन्छ, मन पराइदिनुहुन्छ, उहाँलाई चाहिँ रियली धन्यवाद। हेर्दै गर्नुहोला मेरो लास्टसम्म। साथीहरू जसले हेरिदिनु भएको छ मेरो तर्फबाट हृदयदेखि नै धन्यवाद। आगामी भिडियोहरूमा पनि म तपाईँहरूलाई यस्तै यस्तै कन्टेन्टहरू ल्याउने बाचा सहित तपाईँहरूले हेरिदिनु भएकोमा चाहिँ फेरि पनि धन्यवाद दिँदै अहिलेको लागि चाहिँ म तपाईँहरूबाट बिदा हुन्छु। फेरि पनि भेटौँला नेक्स्ट भ्लगमा। अहिलेको लागि चाहिँ have a nice day, have a good day, bye bye, take care.